अनि चिया र कफी चाहिँ फाइदा कि बेफाइदा हाम्रो शरीरलाई के गर्छ?
चियाको कुरा गर्नुहुन्छ भने चाहिँ चिया तपाईँलाई सुट गर्छ, चिया खाएर तपाईँलाई ग्यास्ट्रिक हुँदैन, अनिजी हुँदैन भने, चियामा सुगर कम छ भने केही पनि बेफाइदा, खासै ठुलो बेफाइदा गर्दैन। अब धेरै कुरा यो युट्युबमा, सोसियल मिडियामा त चिया खाएर के के भयो, के के भयो भन्ने कुरा त्यस्तो साइन्सले केही पनि भन्दैन। चियामा यदि तपाईँ चिनी कम हालेर खानुहुन्छ, बिहान खाली पेट खानु हुँदैन, तपाईँलाई ग्यास्ट्रिक हुँदैन, सुट गर्छ भने चियाले चिनी कम हाल्नुहुन्छ, दिनमा 1-2 कप खानुहुन्छ भनेपछि धेरै तपाईँलाई हेल्थ इस्यु ल्याउँछ मलाई लाग्दैन, ल्याउँदैन चियाले। कफी, अनि कफीको कुरा गर्नुहुन्छ भनेपछि कफी लिभरको लागि राम्रो मानिन्छ, लिभर हेल्दी राख्नलाई। अनि 1देखि 2 कप कफी, ब्ल्याक कफी fat लसमा पनि हेल्प गर्छ। त्योभन्दा बेसी खाँदा अलिक हार्ट रेट बढ्ने, निन्द्रा कम लाग्ने, क्वालिटी स्लिपमा डिस्टर्ब गर्छ त्यसले। सुत्नुभन्दा एटलिस्ट 5 घन्टा अगाडि चाहिँ कफी खानु हुँदैन, त्यसले स्लिप डिस्टर्ब गर्छ। अनि 1देखि 2 कप ब्ल्याक कफी एकदम राम्रो हो। अनि जस्तो वर्कआउट गर्दा पनि म चाहिँ कफी नै लिन्छु, त्यो मेसिन नै छ हाम्रो यहाँ जिममा। अनि वर्कआउट गर्दा 15-20 मिनट अगाडि कफी लिने, एउटा किक दिन्छ त्यसले, वर्कआउट गर्ने किक, एउटा ऊर्जा दिन्छ, क्लिक गर्छ। प्रि वर्कआउटमा कफी नै लिन्छु। 1देखि 2टा ब्ल्याक कफी एकदम राम्रो हेल्थको लागि, मैले देखेको, मैले फिल गरेको।